धन्यवाद, सँगै विजयादशमीको शुभकामना। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। म केही बोलिनँ। अबको समय प्रदीप रोदनज्यूलाई।
लागिरहेको छु। अब बोल्नका लागि पनि ठाउँ चाहिन्छ, कसैको साथ चाहिन्छ, माया चाहिन्छ। यो दिनुभएकोमा फुकुओका नेपाल सोसाइटीलाई हृदयका आभार व्यक्त गर्छु। अनि यति स्विट उद्घोषण गरिरहनु हुने तपाईँलाई पनि हार्दिक आभार। त्यसो त म समयलाई बुझेको छु, यद्यपि म सम्बोधन गर्छु। यो सम्बोधन गर्न पनि मेरो लागि सौभाग्यको कुरा हो, जसलाई सुनेर हामीले जीवन बिताइराखेका छौँ, दुःख सुख भोलाइराखेका छौँ। आदरणीय चर्चित गायकहरू जो लोक सङ्गीतको नक्षत्रको चाहिँ ध्रुव ताराहरू हुनुहुन्छ, आदरणीय बद्री पङ्गेनी, रामजी खाँडज्यू, त्यस्तै गरेर रामकृष्ण बम मल्लज्यू, अनि त्यसै गरेर राजेन्द्र कँडेलज्यू, अनि सम्पूर्ण तपाईँहरू प्रदेशमा रहेर नेपाली मनलाई जोड्ने, नेपाली पीडालाई जोड्ने जुन खालको चाहिँ संस्थागत रूपमा काम गरिराख्नु भएको छ, व्यक्तिगत रूपमा तपाईँहरूले जति दुःख गरिराख्नु भएको छ, तपाईँहरूलाई हृदय त सलाम पनि व्यक्त गर्छु। अनि जतिजनाले सुनिराख्नु भएको छ यो पावन अवसरमा, अनि यो पनि फेरि सौभाग्यको कुरा हो कि हृदयमा लागेका शुभकामनाहरू आफ्ना आफ्ना मान्छेहरूलाई, हृदयको नजिक भएका मान्छेहरूलाई र जोडिन चाहने मानिसहरूलाई शुभकामना दिन पाउनु पनि जिन्दगीको एउटा ठुलो अवसर पनि हो। तसर्थ यहाँहरू सम्पूर्णमा फेरि बडा दसैँको हार्दिक शुभकामना पनि व्यक्त गर्छु। हुन्छ, म ढिलो नगरिकन एउटा आज बिहान मात्र एउटा शेर लेखेको थिएँ, त्यो शेर वाचन गर्छु। एक दुईवटा शेर वाचन गर्छु अनि एउटा गजल वाचन गर्छु म। हामीले यो दसैँमा केही काट्न सकेनौँ, हामीले यो दसैँमा केही काट्न सकेनौँ, धन्न छिमेकीहरू थिए र कुरा काटिदिए। हामीले यो दसैँमा केही काट्न सकेनौँ, धन्न छिमेकीहरू थिए र कुरा काटिदिए। हस्, यो एउटा शेर। र अर्को अलि अगाडि लेखेको थिएँ, चाडबाडको बेला भएको कारणले गर्दा त्यसको पनि म दुई शेर मतला र एउटा शेर वाचन गर्छु। सँगै नखाएको पनि धेरै भयो चाडबाडमा बसेर, सँगै नखाएको पनि धेरै भयो चाडबाडमा बसेर, बुढी आमा रुँदै होलिन् बाको आडमा बसेर। सँगै नखाएको पनि धेरै भयो चाडबाडमा बसेर, बुढी आमा रुँदै होलिन् बाको आडमा बसेर, सारा दुःख पीडा भुलेर मुस्कुराइन् आमा, सारा दुःख पीडा भुलेर मुस्कुराइन् आमा, छोराले थाक्नु भयो कि भन्यो ढाडमा बसेर। सारा दुःख पीडा भुलेर मुस्कुराइन् आमा, छोराले थाक्नु भयो कि भन्यो ढाडमा बसेर, सँगै नखाएको पनि धेरै भयो चाडबाडमा बसेर, बुढी आमा रुँदै होलिन् बाको आडमा बसेर। हस्, धन्यवाद। यो पनि मैले सिद्धाएँ। अब एउटा गजल प्रस्तुत गर्छु। यो धेरै भएको छैन लेखेको, सायद पहिलोचोटि यहीँ नै सुनाउन लागेको छु मैले। केही दर्दहरू छन् यसमा। त्यसो त दिल खोलेर रुन पाउनु पनि चाहिँ खुसीको कुरा हो। खुसी भनेको खुसी मात्र पनि हुँदैन, आँसु पनि कहिलेकाहीँ खुसी भइदिन्छ भन्ने मनसा आयो मेरो। यो क्षणमा यो गजल राखेँ मैले। गर्दैन यहाँ हार्नेहरूको कसले सम्बोधन गर्छ, गर्दैन यहाँ हार्नेहरूको कसले सम्बोधन गर्छ, यो दुनियाँ जीवन जितेकै शिशुहरूको न्वारन गर्छ। गर्दैन यहाँ हार्नेहरूको कसले सम्बोधन गर्छ, यो दुनियाँ जीवन जितेकै शिशुहरूको न्वारन गर्छ। बच्चाले सुमसुमाएरै मार्यो कुखुराको चल्ला, बच्चाले सुमसुमाएरै मार्यो कुखुराको चल्ला, केवल मायाले जिन्दगीको कहाँ जतन गर्छ। बच्चाले सुमसुमाएरै मार्यो कुखुराको चल्ला, केवल मायाले जिन्दगीको कहाँ जतन गर्छ। गर्दैन यहाँ हार्नेहरूको कसले सम्बोधन गर्छ, यो दुनियाँ जीवन जितेकै शिशुहरूको न्वारन गर्छ। वर्षौं अघि आँखा देख्न छोडेका, वर्षौं अघि आँखा देख्न छोडेको बुढो मान्छे, वर्षौं अघि आँखा देख्न छोडेको बुढो मान्छे, अझै किन सन्तानको तस्बिरको जतन गर्छ? वर्षौं अघि आँखा देख्न छोडेको बुढो मान्छे अझै किन सन्तानको तस्बिरको जतन गर्छ? गर्दैन। यहाँ हार्नेहरूको कसले सम्बोधन गर्छ? यो दुनियाँ जीवन जितेकै शिशुहरूको सम्बोधन गर्छ। नानीहरू फरियाको टुक्राले कपाल बाँध्छन्, नानीहरू फरियाको टुक्राले कपाल बाँध्छन् सरकार, नानीहरू फरियाको टुक्राले कपाल बाँध्छन् सरकार रिबन काटेर बालघरको उद्घाटन गर्छ। नानीहरू फरियाको टुक्राले कपाल बाँध्छन्, सरकार रिबन काटेर बालघरको उद्घाटन गर्छ। गर्दैन। यहाँ हार्नेहरूको कसले सम्बोधन गर्छ? यो दुनियाँ जीवन जितेकै शिशुहरूको न्वारन गर्छ। अन्तिममा एउटा प्रेमिल छ, प्रेमिल नै भने मैले। अकस्मात म मेरो गालामा चिसो महसुस गर्छु, अकस्मात म मेरो गालामा चिसो महसुस गर्छु, कोही त छ जो लुकेर मेरो तस्बिर चुम्बन गर्छ। अकस्मात म मेरो गालामा चिसो महसुस गर्छु, कोही त छ जो लुकेर मेरो तस्बिर चुम्बन गर्छ। गर्दैन। यहाँ हार्नेहरूको कसले सम्बोधन गर्छ? यो दुनियाँ जीवन जितेकै शिशुहरूको न्वारन गर्छ। हस्, मैले यो सिद्धाएँ है। धेरै धेरै आभारी छु यो अवसरका लागि तपाईँहरूसँग।
यो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो। तपाईँका यी गजलका सेयरहरू सुनिराख्नु लागिरहेको छ, तर के गर्ने, समय हामीसँग छैन। त्यसकारण समयसँगै चल्नु पनि एउटा हाम्रो कर्तव्य हो। यहाँले भनेका हरेक कुराहरूले चाहिँ मन छोएको छ। त्योभन्दा बढी एकदमै मन छोएको, दिल खोलेर रुन पाउनु पर्ने खुसी, हामी सधैँ खुसी हुने प्रयास गर्नेछौँ प्रदेशमा रहेर पनि, किनकि हामी यति बेला प्रदेशमा छौँ। हाम्रो ध्यान यति बेला नेपाल, आफ्नो जन्मभूमि नेपाल आमाप्रति रहेको छ, किनकि हामी दसैँको पूर्व सन्ध्यामा छौँ। महत्त्वपूर्ण समयको लागि आभारी छु हजुरसँग।
हस्, धेरै धेरै आभार यहाँहरूलाई यो समय दिनुभयो। अब यो समय दिनु बहुत ठुलो कुरा पनि हो। ससानो समयले पनि आफ्नोपन बढाउँछ, आत्मीयता बढाउँछ, जिन्दगीलाई सकारात्मक बनाउँछ। तपाईँहरूले दिनुभएको समयले मलाई अझै बलियो बनाउनेछ, खुसी बनाउनेछ, हुन्छ, र तपाईँ हाम्रो आत्मीयतालाई पनि बढाउनेछ। हृदयता आभार यहाँहरू सम्पूर्णलाई, जसले सुनिदिनु भयो, जसले यो सुनाउने वातावरण बनाउनु भयो। र फेरि पनि विजया दशमीको खुब शुभकामना। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, हाँसो खुसी र सफलता जिन्दगीको पर्याय बनिरहोस्। हुन्छ, म बिदा माग्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।